सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम तपाईको आजमा हार्दिक स्वागत तथा अभिवादन। दर्शक महानुभाव, प्रवेश गरौँ आजको चाड पर्व पञ्चाङ्ग आदिको परिचयमा। आज पितृपक्ष महालय श्राद्धको नवमी श्राद्ध र दशमी श्राद्ध हुनेहरूले आज एक छाकी उपवास रहने र छेउर कर्म गर्ने भनिएको पनि छ। आयु प्रजाम धनम विद्या स्वर्गमोक्षम सुखानि च प्रयच्छन्ति तथा राज्यम पितर श्राद्ध तर्पिता, अर्थात् पितृ श्राद्ध गर्नाले आयु, सन्तति, धन, विद्या, मरणोपरान्त स्वर्ग, मोक्ष आदि मिल्छ भनिएको हुँदा पितृकार्य अवश्य नै गर्नु पर्दछ। आज 15 सितम्बर 2025 तदनुसार विक्रमी सम्वत 2082 भदौ 30 गते सोमबार, आश्विन कृष्ण पक्षको नवमी तिथि, शिववास सभामा शिव स्थापना, रुद्राभिषेक आदि कार्यबाट तापम फल प्राप्त हुने, अग्निवास जुर्ने भएको हुनाले हवनादि कार्यलाई शुभ फल योग। आज चन्द्रमा मिथुन राशिमा रहने र चन्द्रवर्ण पहेँलो, गुरु मिथुन राशिमा, सूर्य सिंह राशिमा, बुध सिंह राशिमा, मंगल तुला राशिमा, केतु सिंह राशिमा, राहु कुम्भ राशिमा, शुक्र कर्कट राशिमा, शनि मीन राशिमा रहने योग ग्रह गोचर आदिले दर्शाएको छ। आजको राहुकाल गान्तोकको अक्षांश र देशान्तरको आधारमा बिहान 5:53 11 सेकेन्डदेखि हुँदै बिहानकै 8:25 34 सेकेन्डसम्म रहनेछ। अस्ट्रेलियाको मेलबोर्न सहरमा भने राहुकाल बिहान 7:44 47 सेकेन्डदेखि हुँदै बिहानकै 9:13 6 सेकेन्डसम्म रहनेछ। राहुकालमा सम्पूर्ण प्रकारका शुभ कार्यलाई वर्जित गरिएको छ। दर्शक महानुभाव, आजको सूर्योदय गान्तोकको अक्षांश र देशान्तरको आधारमा बिहान 5:20 47 सेकेन्डमा भएका थिए भने सूर्यास्त सोही अक्षांश अनुसार साँझ 5:39 53 सेकेन्डमा हुनेछन्। यो थियो आजको चाडपर्व पञ्चाङ्ग आदिको परिचय। प्रवेश गरौँ राशिफलमा। मेष राशि, वर्ण रातो, दिशा पूर्व। मेष राशिलाई दिनमान राम्रो बन्यो। राजनीतिक मान सम्मान प्रतिष्ठा आदि वृद्धिका योग बनेका छन्। खेती किसानलाई दिनमान राम्रो रहनेछ। विद्यार्थी वर्गलाई दिनमान हौसलाप्रद। व्यापार व्यवसायिक क्षेत्रमा लाभ, कर्मचारी वर्गहरूका लागि दिनमान शुभ रहने। वृष राशि, वर्ण सेतो, दिशा दक्षिण। वृष राशिलाई दिनमान मध्यम प्रकारको भयो। कार्य गर्नमा अलिकति कठिनाई पनि हुन सक्नेछ। बनिसकिएका कार्य अचानक रोकिनाले मनमा अलिकति खिन्नताका भाव जाग्ला, तर पनि पितृजन वा चाहिँ भनेदेखि इष्टदेव आदिको आराधनाले विघ्न बाधाबाट बच्न सकिने। पशुधन, सानातिना व्यापार व्यवसाय, कृषिजन्य पदार्थ आदिलाई दिनमान सामान्यतया अनुकूल। विद्यार्थी वर्गले कडा मेहनत गर्ने, सरकारी उच्च ओहदाका कर्मचारी वर्गले अलिकति संयमता अपनाउने, व्यापार व्यवसाय क्षेत्रलाई दिनमान लाभप्रद। मिथुन राशि, वर्ण पहेँलो, दिशा पश्चिम। मिथुन राशिका लागि दिनमान राम्रो बन्यो। Hotel, travel agency, vehicle, property, कुनै प्रकारका खाद्य सामग्री आदिका एक्सपोर्ट इम्पोर्ट आदिमा लाभप्रद योग देखा परेको छ। विद्यार्थी वर्गलाई दिनमान राम्रो रहने, खेती किसानका लागि दिनमान निकै नै अनुकूल, व्यापार व्यवसायिक क्षेत्रमा लाभ, कर्मचारी वर्गहरूका लागि बढोत्तरीका योग, राजनीतिक सफलता। कर्कट राशि, वर्ण सेतो, दिशा उत्तर। कर्कट राशिका लागि पनि दिनमान राम्रो बन्यो। शैक्षिक कार्यसँग सम्बन्धित कार्यबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। कुनै प्रकारका एडुकेसन सेन्टर आदिमा इन्भेस्टकर्ताहरूका लागि दिनमान अनुकूल बनिएको छ। कलेज, क्याम्पस, बोर्डिङ स्कुल आदिका सञ्चालन, कुनै प्रकारका कोएड, ट्युसन सेन्टर आदिलाई दिनमान राम्रो बनियो। बुक बेन्डिङ वा कुनै प्रकारका बुक सेलरहरूका लागि पनि दिनमान राम्रो बनेको छ। खेती कृषिहरूका लागि दिनमान लाभप्रद, विद्यार्थी वर्गलाई दिनमान खुसीको लहर, व्यापार व्यवसाय क्षेत्रमा सफलता, कर्मचारी वर्गहरूका लागि दिनमान अनुकूल। सिंह राशि, वर्ण रातो, दिशा पूर्व। सिंह राशिलाई दिनमान मध्यम प्रकारको छ। सिंह राशिले केही कार्य गर्न सक्नुहुनेछ भने केही कार्य लथालिङ्ग पनि हुन सक्नेछन्। अलिकति शान्ति स्वभावमा प्रस्तुत हुनुहोस्, आक्रोशितताका भाव छोडिदिनुहोस्, नशाजन्य पदार्थबाट टाढा रहेर दैनिक कार्यलाई समेटेको राम्रो हुनेछ। विद्यार्थी वर्गले कडा मेहनत गर्ने, ठुला ठुला एक्सपोर्ट इम्पोर्टमा अलिकति होसियारी रहेको राम्रो हुनेछ। कर्मचारी वर्गहरूका लागि दिनमान सामान्य, व्यापार व्यवसाय क्षेत्रका लागि पनि दिनमान मध्यम प्रकारको देखा पर्यो। कन्या राशि, वर्ण पहेँलो, दिशा दक्षिण। कन्या राशिलाई दिनमान राम्रो छ। खेती, कृषि, पशुपालन वा चाहिँ भनेदेखि हर्टिकल्चर, एग्रिकल्चर, अलैँची, अदुवा, अम्लिसो जस्ता पदार्थहरू हिल स्टेसनमा हुने उत्पादित क्रय विक्रयहरूमा लाभ, टी गार्डन आदि वा कुनै प्रकारका नयाँ नौला फार्मिङ आदिका लागि र नर्सरीहरूलाई दिनमान निकै नै राम्रो बनेको देखा पर्दैछ। विद्यार्थी वर्गलाई दिनमान अनुकूल, व्यापार व्यवसायिक क्षेत्रमा लाभ, सरकारी कर्मचारीहरूका लागि दिनमान अनुकूल देखा पर्यो। तुला राशि, वर्ण सेतो, दिशा पश्चिम। तुला राशिलाई पनि दिनमान राम्रो छ। तुला राशिले विशेष गरेर फिटर, कार्पेन्टर, कुनै प्रकारका डिजाइनर, हाउसकिपिङका आइटम, सानातिना मेकेनिकम आदिबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। टेक्निकल कार्यले साथ दिनेछ। भेहिकल, वाहन आदिका सञ्चालनकर्ता, अपरेटिङकर्ताहरूका लागि पनि दिनमान राम्रो बनेको छ। हाई अल्टिच्युडसँग सम्बन्धित कार्यकर्ताहरूले लाभ प्राप्त गर्ने, व्यापार व्यवसायिक क्षेत्रलाई दिनमान राम्रो, विद्यार्थी क्षेत्रका लागि दिनमान अनुकूल, खेती किसानबाट लाभ, सरकारी कर्मचारी वर्गहरूका लागि दिनमान खुसीको लहर लिएर उपस्थित भएको छ। वृश्चिक राशि, वर्ण रातो, दिशा पूर्व। वृश्चिक राशि, वर्ण रातो, दिशा उत्तर। वृश्चिक राशिका लागि दिनमान त्यति अनुकूल भएन। वृश्चिक राशिले कार्य गर्दा अलिकति सावधानी अपनाएको राम्रो हुनेछ। ब्याङ्क फाइनेन्ससँग सम्बन्धित लोन, एकाउन्टेबिलिटी, सिए आदिका लागि दिनमान त्यति अनुकूल देखा परेको छैन। श्रमजीवी वर्गहरूका लागि दिनमान सफल रहनेछ। विद्यार्थी वर्गले कडा मेहनत गर्ने, व्यापार व्यवसायी क्षेत्रलाई दिनमान सामान्य, सरकारी कर्मचारी वर्गहरूले पनि संयमता अपनाएको राम्रो हुने। धनु राशि, वर्ण पहेँलो, दिशा पूर्व। धनु राशिका लागि दिनमान राम्रो छ। फेसन, डिजाइन, ब्युटिसियन, कलाकारिता जगतहरूलाई दिनमान निकै नै राम्रो बनेको छ। डिफेन्स वा शक्ति सम्पन्न कार्यहरूबाट लाभ प्राप्त गर्न सकिने, ठुला ठुला कम्पनी, एक्सपोर्ट इम्पोर्ट आदिका लागि पनि दिनमान राम्रो बनेको छ। खेलकुद मनोरञ्जनमा अभिरुचि बढ्ने, विद्यार्थी वर्गलाई दिनमान निकै नै राम्रो, खेती कृषिबाट लाभ, सरकारी कर्मचारी वर्गमा खुसीको लहर, व्यापार व्यवसायिक क्षेत्रलाई सफल योग भन्न सकिन्छ। मकर राशि, वर्ण कालो, दिशा दक्षिण। मकर राशिका लागि दिनमान राम्रो छ। कुक, सेलुन, मिठाई निर्माणकर्ताहरू अर्थात् बढाई, रसोई आदिका कार्य र इभेन्ट म्यानेजमेन्टहरूलाई दिनमान अनुकूल बनेको छ। सानातिना गृह कार्यदेखि लिएर पारिवारिक सरसहयोग प्राप्त हुनेछ। बिछोडिएका बन्धुसँग पुनर्मिलनको योग, प्रेम प्रसङ्गमा सफलता, खेती किसानलाई दिनमान राम्रो, सरकारी कर्मचारीहरूका लागि दिनमान सफल, व्यापार व्यवसायमा लाभ, अन्य क्षेत्रलाई पनि दिनमान अनुकूल देखा पर्दछ। कुम्भ राशि, वर्ण कालो, दिशा पश्चिम। कुम्भ राशिका लागि दिनमान त्यति अनुकूल भएन। कुम्भ राशिले अलिकति सावधानी अपनाएको राम्रो हुनेछ। कसैको जवानी बस्ने, वकालती गर्ने, न्यायिक क्षेत्रहरूका लागि दिनमान अलिकति कष्टदायक भए तापनि दिनको पूर्वार्धको अपेक्षा उत्तरार्ध भने सफल रहनेछ। खेती किसान, व्यापार व्यवसाय र विद्यार्थी वर्गका लागि दिनमान सामान्यतया देखा परेको छ। मीन राशि, वर्ण पहेँलो, दिशा उत्तर। मीन राशिका लागि दिनमान राम्रो छ। मीन राशिले प्रेस, मिडिया, खेलकुद, मनोरञ्जनसँग सम्बन्धित कारोबारबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। इलेक्ट्रोनिक्स आइटम, सोरुम आदिमा कार्यकर्ता, बिग बजार वा कुनै प्रकारका अनलाइन मार्केटिङ आदिलाई पनि दिनमान अनुकूल भएको देखा पर्दैछ। विद्यार्थी वर्गका लागि दिनमान सफल रहनेछ। खेती किसानलाई दिनमान राम्रो, सरकारी कर्मचारी र व्यापार व्यवसायिक क्षेत्रमा लाभप्रद योग उदय भएको छ। हवस् त दर्शक महानुभाव, हेर्दै हुनुहुन्थ्यो कार्यक्रम तपाईको आज। आज्ञा दिनुहोस्, म गुरुजी विष्णु भाइ, नमस्कार।